अहिले मिसन, अहिले 84मा आफ्नै 84 बनाउलान् जस्तो चाहिँ के का मिसन 84, अहिले चाहिँ काम गरौँ न भनेको थिएँ मैले। त्यतिखेर उडाउने, थप इरिटेट हुने जस्ता कुराहरू पनि भए, व्यक्तिगत पपुलरिजमको सो गरेको वा चाहिँ फरक देखिन चाहेको जस्ता कुरा नि भए। फरक देखिन्छ नि, अहिले त परिणामले फरक लिएर आयो नि। फरक, अति फरक देखाउनु हुन्न भनेर मिलिट्री थिएन एमाले पार्टी, क्या मिलिट्री पार्टी होइन नि, जनआधारित मास बेस, जनआधारित कार्यकर्ताको पार्टी हो।
अनि त्यो चाहिँ त्यो नेतृत्वले किन रियलाइज नगरेको भने
त्यो अहिले त्यो कहाँ पुग्यो भने त्यो कहाँ पुग्यो भने नि, त्यो कहाँ पुग्यो भने नि, जब कमिटी प्रणाली भत्काइयो, कमिटी र जनताको सम्बन्धको सम्बन्ध सेतु टुट्यो। त्यसैले जनताले के सोचेको छ, जनताको के असन्तुष्टि हो, जनताले के कुरा राम्रो ठानिरहेको छ, के कुरा सच्याए हुन्थ्यो भन्ने ठानिरहेको छ र नेतृत्वले के गर्नुपर्छ भन्ने कुराको एउटा ठुलो कम्युनिकेसन ग्याप भयो।
त्यो चाहिँ कसरी हुन्छ?
कमिटी सुन्नुहोस्, ठुलो कमिटी भएपछि के हुन्छ भने सुन्नुहोस्, केन्द्रीय कमिटीको बैठकमा बाहिर गएर हाजिर गर्ने हो, भित्र गएर हाजिर गर्ने, उपस्थित हुने हो, दुईवटा फोटो हान्ने हो, त्यसपछि मिडियाले यसो झागल झुगल कुनै दिने हो, नत्र गर्ने हो, कोहीसित जम्का भेट भयो भने आएको थियो भनेर देखाउँछन्, कुरो सकियो।
नेतृत्व चाहिँ कार्यकर्ताको कुरै सुन्दैन होइन? सोध्यो भने जवाब दिने हो, नत्र फेसबुकमा पोस्ट गर्ने
त्यहाँ के हुन्छ भने प्रश्न रेडिमेड, उत्तर रेडिमेड, रिपोर्टिङ रेडिमेड, यो तहबाट हामी अलग हुनुपर्छ।
भनेको त्यो त पार्टीमा त शरीर रहेछ, आत्मा रहन्छ नि त।
जे हो त्यो, जस्तो निर्मम समीक्षा, त्यो निर्मम समीक्षा भन्नुहुन्छ भने मेरा लागि मात्रै निर्मम हुने त, जिम्मा लिनेका लागि निर्मम हुने कि नहुने, जिम्मा लिनेहरूले निर्मम बन्न तयार हुने कि नहुने त, यो मरिसाको होइन। प्रश्न त सँगै उठ्छ नि,
तर त्यो देखिँदै देखिएन क्या तपाईँको पार्टीले दुई तिनवटा चिजमा गोकुल बास्कोटाजी, जस्तै भदौ 23 र 24 को घटना भयो होइन,
त्यो देखिँदैन भने थप कमजोर हुने हो, थप कमजोर हुने हो। ल ल त्यही भयो भन्नु नि त। आज रह्यो कोर एरिया कसैका बाँकी रहे, वीरता कसैका बाँकी रहे, वीरता प्रथा नि उन्मूलन भयो, कोर एरिया पनि कहाँ हरायो हरायो, पकेट जोन समाप्त भए।
कोर एरिया हो, हरायो हरायो।
त्यसो भए अब कहाँ पुग्यो त भन्दाखेरि साँच्चै साँच्चै एउटा सोच्ने एङ्गललाई फरक पर्नुपर्ने भयो।